मलाई चाहिँ इन्डिया कमाउन जा भनेर अनि अब दसैँ तिहार सकिया थियो, अब साथीभाइहरू सबै इन्डिया कमाउन गएको, म पनि कमाउन गएँ होइन। अब मलाई केही शङ्का पनि भएन कि यस्तो। अनि घरमा चाहिँ छोरीलाई म चाहिँ स्वर्गद्वारी जान लाग्छु, उतैबाट इन्डिया कमाउन जाने हम आफ्नो ठुली छोरीलाई भनेर चाहिँ 1000 रुपियाँ पासमा दिएर एउटा नयाँ जुत्ता, एउटा नयाँ एक जोर नयाँ कपडा किनिदिएर अनि यसरी निस्किएको हो घरबाट।
श्रीमती अरू कसैसँग भाग्नु भएको छ अरे, तर बिहे गर्नु भएको छ कि छैन त्यो पनि यकिन चाहिँ छैन। सिन्दुर लगाएको फोटो हामीले देखेका छैनौँ, तर पनि उहाँको फ्यामिलीका अनुसार अथवा उसको छोराछोरी उसको श्रीमतीको अनुसार कुनै केटासँग भागेका छन् रे है, इन्डियातिर गएका छन् रे।
इन्डिया गएको मान्छेलाई हामीले केही झिकाउन सक्दैनौँ यताउति भन्नुभयो, ललाइ फकाइ गरेर हुन्छ कि मिडिया लगाएर हुन्छ कि के गरेर हुन्छ, झिकाएर ल्याउनुहोस् भनेछ पुलिस प्रशासनले।
हजुर, उहाँहरूले चाहिँ त्यो भन्नुभएको छ।
हजुर,
एकजना पीडित हुनुहुन्छ अरे, श्रीमती चाहिँ भागेर जानुभयो अरे भन्ने खबर पाएपछि हामी तत्काल यहाँसम्म आइपुगेका छौँ।
एउटा अब तुलसीपुरको मान्छे छ, त्यसको चाहिँ लाइक कमेन्टहरू धेरै आउने मोबाइलमा होइन, एउटा टिकटक बनायो भने लाइक कमेन्टहरू आइहाल्ने, अनि आफ्नो बुढी जसरी लाइक कमेन्टहरू गर्थ्यो त्यो मान्छेले, पछि थाहा भयो के। अनि चाहिँ अब त्यही मान्छेसँग गएको छ भन्ने शङ्का छ।
मामा हो भन्ने, दाइ हो भन्ने उसले साइनो लगाएपछि हामीले अब ठिकै छ आउँछ भन्ने, उसको माइती पक्षमा कोही न कोही होला भन्ने हामीले सोच्यौँ। सोच्दाखेरि अब उसको कहिले त अब त्यो मान्छेले बाइकमा आउने, कहिले उतातिर घुम्न जाने, कहिले उतातिर घुम्न जाने, कहाँ जाने होस् भनेर भन्दाखेरि अब म उता बजार यस्तो चिजमा गएको थिएँ, उस्तो चिजमा गएको थिएँ भनेर हामीलाई फसाइहाल्ने।
दुरुन्डी छोरी भएका अन्त यस्तो श्रीमान एकदम सोझो हुन्दिनुहोस् मोबाइल मात्र खेलाइरहने कि त्यसले।
हजुर।
म कहिले कहिले यहाँ आउने बेला त्यो मोबाइल खेलाउनु दिन्छु कि मन्जुलाई हुन्दिनुहोस् बुढी भन्थ्यो कि। मेरो नाति बस्ने सोझो बाबु।
त्यो मान्छेले हामीलाई के भन्यो भनेपछि तिमीले के गर्न सक्छौ भन्ने किन भन्ने, हामीले किन गर्न सक्दैनौँ? आम्ने सामने त्यसको मर्दको छोरा हो भने यहाँ आम्ने सामने देखेर आओस् के। नामर्दको छोरो भएर त आफ्नो छोराछोरीलाई दुःख दिएर गयो। अनि उसका पनि दुधुन बहिनी एउटा छोरी छ, एउटा छोरा छ, बिहा गर्ने भइसक्यो। अनि बिहा गर्ने भइसकेको छोरीलाई एकदम चाहिँ छोडेर जाने
देखे हामीले देख्या पनि हो। थियो दुईटी केटी, त्यो एउटा लोग्ने मान्छे थियो के थियो। हामीले त अब आफन्तै होला भन्यौँ, अब त्यस्तो रहेछ के थाहा नि।
लगेको छ भने किन भाग्छ? साथमा आउनु पर्यो, उसले केही न केही एक्सन ल्याउनु पर्यो एकदम, अथवा टाढाबाट त्यसले किन लड्कार्न पर्यो? आम्ने सामने आओस् न, हिक्मत छ भने हिक्मत हुनु पर्यो क्या त्यसले।
नमस्ते, म चाहिँ वीरेन्द्र ओली। हामीले धेरै मिडियाबाट एकैसाथ यो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ र हामीले यहाँ किन आएका छौँ, हामी यति बेला चाहिँ दाङको मसिना भन्ने ठाउँमा छौँ र धेरैलाई थाहा छ दाङ घोराईको मसिना कहाँ पर्छ, यहाँ आइराख्ने ठाउँ पनि हो। र अलिकति दुःखद घटनाहरू भनौँ न, मैले पटक पटक भन्ने गरेको छु, यस्ता घटनाहरू नघटे हुन्थ्यो, यस्ता घटनाहरू नभइदिए हुन्थ्यो। हामीले देखाइसकेका छौँ ब्याकग्राउन्ड पनि। र यहाँ नजिकै हामीले सुनेका थियौँ कि एकजना पीडित हुनुहुन्छ अरे, श्रीमती चाहिँ भागेर जानुभयो अरे भन्ने खबर पाएपछि हामी तत्काल यहाँसम्म आइपुगेका छौँ। र यो वास्तविक कुरा के हो त, वास्तविक उहाँको कथा के हो, वास्तविक कहानी के हो, भोगाई के हो भन्ने बारेमा प्रष्ट पारेछौँ। हामीले कुराकानी गर्नलाई खोज्दै खोज्दै यहाँसम्म आएका हौँ। र खास उहाँले भनिरहँदाखेरि हामीले सुनेको कुरा के थियो भने श्रीमती अरू कसैसँग भाग्नु भएको छ अरे, तर बिहे गर्नु भएको छ कि छैन त्यो पनि यकिन चाहिँ छैन। सिन्दुर लगाएको फोटो हामीले देखेका छैनौँ, तर पनि उहाँको फ्यामिलीका अनुसार अथवा उसको छोराछोरी उसको श्रीमतीको अनुसार कुनै केटासँग भागेका छन् रे है, इन्डियातिर गएका छन् रे भन्ने कुरा सुनिसकेपछि वास्तविकता कुरा के हो त्यो केलाउनको लागि हामी उहाँकै घरमा आइपुगेका छौँ। र खास वास्तविकता के हो त्यो भने हामी पहिचान गर्नकै लागि यो घरमा आएका छौँ र लागौँ हामी त्यो कुरा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, शरद परियार।
यहाँको नाम भन्नुहोस् न। आमालाई पनि स्वागत छ, नमस्ते।
नमस्ते सर, मेरो सीता परियार।
तपाईँको नाम भन्नुहोस्। अब यो म पहिले उहाँ पीडितबाटै जान्छु। पीडित भनिएको हामी फ्रेममा देखाइसकेका छौँ। खासमा के भएको थियो, तपाईँको श्रीमती किन हराउनु भयो अथवा अहिले फरार हुनुभयो, कति महिना भयो, थोरै भन्नुहोस् न।
हराएको चाहिँ 5-6 महिना भयो। मलाई चाहिँ इन्डिया कमाउन जा भनेर अनि अब दसैँ तिहार सकिया थियो, अब साथीभाइहरू सबै इन्डिया कमाउन गएको, म पनि कमाउन गएँ होइन। अब मलाई केही शङ्का पनि भएन कि यस्तो। अनि घरमा चाहिँ छोरीलाई म चाहिँ स्वर्गद्वारी जान लाग्छु, उतैबाट इन्डिया कमाउन जाने हम आफ्नो ठुली छोरीलाई भनेर चाहिँ 1000 रुपियाँ पासमा दिएर एउटा नयाँ जुत्ता, एउटा नयाँ एक जोर नयाँ कपडा किनिदिएर अनि यसरी निस्किएको हो घरबाट। अनि अहिलेसम्म 5-6 महिना भयो, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। सानो छोरी लगेर गएको छ, 3.5 वर्षको छोरी लगेर गएको छ। अब त्यो छोरीको यति माया छ, अब त्यो कहाँ छ कहाँ छ फोन कन्ट्याक्टै छैन, के भन्ने कि हजुर।
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
बिहे भएको त 10 वर्ष पुग्यो सर।
10 वर्षभित्रमा तपाईँलाई केही शङ्का भएन मेरो श्रीमती यस्तो गर्ला भाग्ला भन्ने? तपाईँलाई के हो यकिन के छ तपाईँलाई थाहा? जस्तो मेरो श्रीमती अरू केटासँग भागेकै भन्ने छ अथवा प्रमाण पाउनु भएको छैन, के छ ठ्याक्कै भन्नुहोस् न।
प्रमाण अब त्यस्तो केही छैन सर। अब विश्वासै त एउटा अब लोग्ने श्रीमान श्रीमतीको एउटा विश्वासले चलेको, त्यस्तो केही शङ्कै भएन कि।
शङ्का भएन। अहिले के छ त, कोसँग भाग्यो अथवा केटैसँग भाग्यो भन्ने केही जानकारीहरू केही आछन्, केही कुराहरू बुझ्दाखेरि?
हजुर। एउटा अब तुलसीपुरको मान्छे छ, त्यसको चाहिँ लाईक कमेन्टहरू धेरै आउने मोबाइलमा होइन। एउटा टिकटक बनायो भने लाईक कमेन्टहरू आइहाल्ने, अनि आफ्नो बुढी जसरी लाईक कमेन्टहरू गर्थ्यो त्यो मान्छेले, पछि थाहा भयो कि। अनि चाहिँ अब त्यही मान्छेसँग गएको छ भन्ने शङ्का छ।
शङ्का भरै छ, यकिन चाहिँ छैन बिहे गर्यो भन्ने छ।
हजुर हजुर, छैन, बिहे गर्यो भन्ने छैन। अब भागेर गएको यत्रो 5-6 महिना भइसक्यो। ऊ चाहिँ आफ्नो श्रीमती र छोरीको कन्ट्याक्टमा छ, अनि धम्कीहरू पनि दिन्छ, अब तैँले पनि केही गर्न सक्दैनस् मेरो।
भनेपछि तपाईँले उहाँको श्रीमतीसँग कुराकानी भएको छ?
हजुर। अनि उसको श्रीमती उसले त्यो मान्छेले अब तैँले पनि केही गर्न सक्दैनस् र मेरो जारले पनि केही गर्न सक्दैन। जार भनिसकेपछि उसले त बिहे गरे होला नि त, प्रमाण मात्रै केही देखिया छैन होइन।
बिहे गरेको तपाईँलाई जारले पनि केही गर्न सकेन, तैँले पनि केही गर्न सक्दैछ, उसको श्रीमतीलाई धम्की दिएको छ उसले।
हजुर हजुर।
उहाँको श्रीमतीले तपाईँलाई भन्नुभयो। उहाँको श्रीमतीले के भन्नुहुन्छ त? केही अब गर्नुपर्छ अथवा यस तालले हुँदैन भन्ने केही तपाईँहरूको कुराकानी भएको छैन, एक्सन लिने कुराहरू केही?
उहाँको श्रीमती अब विदेशबाट आइसकेपछि चाहिँ मैले उहाँ पुलिस प्रशासनमा लगेर गएँ। अब पुलिस प्रशासनमा पनि इन्डिया गएको मान्छेलाई हामीले केही झिकाउन सक्दैनौँ यताउति भन्नुभयो। ललाइ फकाइ गरेर हुन्छ कि मिडिया लगाएर हुन्छ कि के गरेर हुन्छ, झिकाएर ल्याउनुहोस् भनेछ पुलिस प्रशासनले।
हजुर, उहाँहरूले चाहिँ त्यो भन्नुभएको छ।
हजुर।
आमालाई थोरै कुरा जोड्छु, तपाईँ त यहीँ हुनुहुन्थ्यो होला सायद बुहारीसँग होइन? के थियो बुहारीको आचरण, के थियो व्यवहार, कस्तो थियो? त्यसरी भाग्ने जस्तो तपाईँलाई लागेको थियो कि थिएन, अथवा त्यो मान्छे कहिलेकाहीँ घर आउँथ्यो कि आउँथेन?
आउँथ्यो सर, आउँथ्यो। त्यो मान्छे आ पनि हो, यहीँ बस्या पनि हो। उसले अब मामा हो भन्ने, दाइ हो भन्ने उसले साइनो लगाएपछि हामीले अब ठिकै छ आउँछ भन्ने, उसको माइती पक्षमा कोही न कोही होला भन्ने हामीले सोच्यौँ। सोच्दाखेरि अब उसको कहिले त अब त्यो मान्छेले बाइकमा आउने, कहिले उतातिर घुम्न जाने, कहिले उतातिर घुम्न जाने, कहाँ जाने होस् भनेर भन्दाखेरि अब म उता बजार यस्तो चिजमा गएको थिएँ, उस्तो चिजमा गएको थिएँ भनेर हामीलाई फसाइहाल्ने। त्यही भएर पनि हामीले यस्तो ठिकै छ अब के आफू आँखाले देखेको छैन, नदेखेपछि किन शङ्का गर्ने भन्ने सोचाइ भएपछि अनि यहाँबाट उतातिर गइसकेपछि अब त्यो ठुली नातिनीलाई जा यसरी पैसा दिन्छु अनि घर गएर आमासँग नभनेस्, 4 दिनसम्म नभनेस् भनेर भने रहेछ। अब भने भइसकेपछि मैले अब केही न केही एक्सन लिउँदा आम्ला, केही न केही गर्दा आम्ला, उसले मलाई भनिनी नभनेपछि अब उसले अब 4 दिनपछि भनेपछि कहाँबाट 4 दिनसम्म पक्रिन पाइन्छ त नि भनी। अनि पछि 81मा अब गयो भने केही कन्ट्याक्टमै आइने पछि अब उ गर्दाखेरि आफ्नो जहानकोमा अहिले कन्ट्याक्टमा छ अरे भने जहानको छोरीको कन्ट्याक्टमा छ ऊ अझै पनि।
तपाईँको त्यो मान्छे घर यहीँ बस्नुहुन्थ्यो यही घरमा अथवा कहीँ कोठा लिएर बस्नुहुन्थ्यो बुहारी चाहिँ?
बुहारी कोठा लिएर बस्ने
किन यो घर हुँदा हुँदै कोठा लिएर बस्ने त्यस्तो केही?
पहिलाबाट छुटिसकेको छ, त्यही भएर अब अलग्गै बस्ने उनीहरू उ गर्ने गर्थे।
हजुर हजुर हजुर
अब छोरो चाहिँ कमाउने भनेर इन्डिया गएको, अनि इन्डिया गएको बेलामा यस्तो गरे कि त्यसले।
हजुर।
सबैभन्दा अब हामीलाई के छ भनेपछि अहिले
छोरी पनि छन् दुईटी, ठुलै भन्नुहुन्छ, उहाँहरूले छोरीहरूलाई पनि केही थाहा थिएन?
हजुर छोरीलाई ठुलो चाहिँ सानो छोरी त अब सानै छि, ठुली छोरीलाई भरे अब यो यस्तो बसाल्ने रहेछ, भित्र कोठाभित्र बसाल्ने रहेछ, दिन 4 दिनसम्म पनि तै बस्ने रहेछ। बसेपछि बाहिरका घरबेटीहरूले भन्नुभएको रहेछ, घरबेटीहरूले को हो नानी यो, अनि यस्तो उ गर्ने मान्छे यहाँ आएर बसिराख्ने भनेर भन्दाखेरि घरबेटीले भन्दाखेरि उसले के भनेर चाहिँ जा मामा हो मामा भनेर भन्ना नि, म बिरामी भए हम राति मामा आउनु भएको थियो, मामाले अस्पताल लग्ने भनेर आउनु भयो भनेर भन्न लगाएपछि छोरीलाई। अनि जे भन्न लगाए उसले उही भनेपछि सबभन्दा हामीलाई के छ भने अहिले धेरै मिडियाहरूमा देखिन्छ नि त, नाति अहिले चाहिँ मारिदिन्छन्, कोही के गरिदिन्छन्, कोही हराइदिन्छन्, मारेर फालिदिन्छन्। हामीलाई यति छ कि हाम्रो नाति नै हाम्रो साथमा होस् र उसले लगेको छ भने किन भाग्छ, साथमा आउनु पर्यो, उसले केही न केही एक्सन ल्याउनु पर्यो एकदम, अथवा टाढाबाट त्यसले किन लड्कार्न पर्यो, आम्ने सामने आओस् न हिक्मत छ भने हिक्मत हुनु पर्यो कि त्यसले।
तपाईँलाई यो छ कि यहीँ आएर प्रत्यक्ष कुरा गर्नु पर्यो, प्रत्यक्ष कुरा गरेपछि बरु उहाँहरू बिहे गर्न चाहनुहुन्छ भने पनि त्यही सल्लाहले हुन्छ।
हजुर प्रत्यक्ष कुरा गर्नु पर्यो। केही दुःख दिएको त्यही त दुःख दिएको यताउता गरेको त गाउँ समाजले पनि देख्नु भएको छ कतिको दुःख दिएको थियो के दुःख दिएको थियो भन्ने कुरा। अनि मातेर गएकी हो, त्यसलाई ठिकै छ, त्यसलाई एकदम सुख पाउँछ भने सुख पाइरहोस्।
तपाईँसँग बोली व्यवहार कस्तो थियो यहाँ बस्दाखेरिमा तपाईँ?
बोली व्यवहार त ठिकै थियो सर, ठिकै थियो, ठिकै थियो। त्यही पनि यहाँबाट जाने बेला नजान न यहाँ यहीँ आफ्नै ठुलमम्मीको घरमा बस्थेँ। बस्दाखेरि मैले यहाँबाट नजाऊ, खाली नगर, अनि दुई चार पैसा बचे पनि टिपिनु हुन्छ केटाकेटीलाई, किन खाली गर्नु पर्यो र भनेर भने। भन्दाखेरि अब उसको त्यस्तो टाइप रहेछ। त्यस्तो टाइप भएपछि उहाँ गएपछि अब उतातिर गएपछि अब आफ्नो मजी मस्ती भयो, यतातिर मैले देख्न पाउने भएँ, उतातिर देख्न पाउने भइनँ। त्यही भएर अब त्यस्तो गरी मलाई के भन्नु छ भनेपछि मेरो नातिनीलाई केही नहुन पर्यो अथवा केही भएछ भने पनि त्यसले आफै जिम्मेवारी, यो मान्छेले लगेकै हो भन्ने थाहा छ, अझै प्रुफभरि देखिया छैन, तर भयो भने लगेकै हो भन्ने छ, प्रुफ छुटाउन नि सकेला।
तर प्रुफ जुटाउन पनि सकिएला अझै पनि।
तर त्यो मान्छेले हामीलाई के भन्यो भनेपछि तिमीले के गर्न सक्छौ भन्ने किन भन्ने, हामीले किन गर्न सक्दैनौँ?
हजुर।
आम्ने सामने त्यसको मर्दको छोरा हो भने यहाँ आम्ने सामने देखेर आओस् के, नामर्दको छोरो भएर त आफ्नो छोराछोरीलाई दुःख दिएर गयो। अनि उसका पनि दुधुन बहिनी एउटा छोरी छ, एउटा छोरा छ, बिहा गर्ने भइसक्यो। अनि बिहा गर्ने भइसकेको छोरीलाई एकदम चाहिँ छोडेर जाने, त्यो बिचराको आफ्नो जहानले कमाउला कजौला भनेर बिचरा ऊ विदेश गई, उसले घर बसाली। अनि घर बसालेपछि त्यो जहानले एकदमसित दुःख भोगती होली नि त परदेशमा, उसले कति दुःख भोगती बिचरा, अनि कति उ गरिसकी, त्यसलाई पनि एकदमसित दुःख दिइकन अनि सबै पैसा पठाएको भरि समट सामट पारेर लगेर गएको छ अरे। उहाँ जहान पनि पीडित हुनुहुन्छ उहाँले भन्नुभएको छ।
हजुर हजुर, हामी उहाँसँग पनि बुझ्छौँ कुराकानी।
अनि यस्तो गर्ने हजुर बुझ्नु पर्यो, बुझ्नु पर्यो, उहाँहरूसँग पनि बुझ्नु पर्यो। अनि अहिले कन्ट्याक्टमा आएर छोरीसँग एकदमसँग उसले भन्छ रे उसको, खै तिम्रो मम्मी खै नानी, तिम्रो मम्मी खै विदेशबाट आउनुभयो, दिदी आउनुभयो भन्छ रे। दिदीसँग भेट्नु मन लाग्छ उसको, दिदीसँग भेट्नु मन लाग्छ, सौतासँग यति भेट्नु मन लाग्छ भने त्यो पनि आओस् के, हामी दुवै पक्षमा मिलोस् न, आओस्, कस्तो देखोस्, मर्दको छोरा होछ भने भगेर किन जान पर्यो।
तपाईँको के छ त अब श्रीमती त अब छोडेर यसै पनि तपाईँले त छोड्नुभयो, भागे पनि होइन, तपाईँले चाहिँ के तपाईँको मनबाट के चाहना छ कि अथवा बरु प्रत्यक्ष आएर के गर्नुपर्छ भन्ने छ कि तपाईँले चाहिँ के चाहनुहुन्छ अब चाहिँ?
हजुर त्यही हो, अब आएर अब आफ्नो छुट्टापत्रहरू गर्नु पर्यो होइन। अब यस्तै सधैँ यस्तै भएर त हुन्न नि त, लुगेर बसेर भएन कि, मर्दको छोरा भएर त अब गर्नु पर्यो नि त, उसले आउनु पर्यो, भन्न पर्यो, उसले पनि मैले यस्तो गरेँ भनेर भन्न पर्यो। उता मात्रै कन्ट्याक्टमा आउने त्यो श्रीमती फेरि अहिले त्यो नानी पनि, मेरो ठुलो नानी पनि अहिले यत्रो महिना भयो फोन कन्ट्याक्ट केही छैन आमासँग।
ठुली छोरी कति वर्षको भइन अहिले?
ठुलो छोरी अब 10 वर्ष पुग्छ।
के भन्छन् छोरीले?
छोरीले त मलाई मतलब छैन, त्यस्ता मम्मी चाहिन्न भन्छ।
त्यस्ता मम्मी चाहिन्न मलाई भन्छ, त्यस्ता मम्मी हामीलाई चाहिँदै चाहिन्न भन्छ। सबै बुझ्ने भइसक्यो नि त उसले त।
अब तपाईँहरूको माग चाहिँ अब आएर एकदमै प्रष्ट
आओस्
हजुर
कुराकानी गरोस् भन्ने छ।
आम्ने सामने देखोस् के।
त्यो लुगेर मात्र त्यो इन्डिया भारतमा लुगेर हुन्न त्यसरी, अब आउनु पर्यो, यत्रो महिना भइसक्यो।
तपाईँ जो बाहिर बस्दाखेरि श्रीमतीको कहिलेकाहीँ त्यस्तो केही थाहा पाउनु भएन, यो शङ्का चाहिँ भएन यसले यस्तो गर्ले अथवा केटासँग भेट चाहिँ कहिलेकाहीँ हुन्छ नि म्यासेज फोनबाट कुराकानी हुँदाखेरि?
अब उतातिर म चाहिँ उता इन्डिया गएको बेला चाहिँ म चाहिँ काममा लागेको छु बुढा भनेर, अनि काममा 2-4 दिन काम पनि गरेँ यता टमाटर खेतीमा काम पनि गऱ्यो। अब दुवैजनाले कमाउनु पर्छ अनि जमाउनु पर्छ भनेर त्यस्तो भनेको मान्छे अब यस्तो पहिला जाला भन्ने अब कसले सोध्छ के।
जस तपाईँले चाहिँ सिधै सोच्नुभयो अब घरबार राम्रै भइरहेछ, छोरीहरू छन्, त्यस्तो होला भन्ने चाहिँ सोच कल्पना भएन होइन?
हजुर हजुर हजुर, त्यस्तो केही सोचै आएन कि।
तपाईँहरूलाई केही अथवा तपाईँ छिमेकीहरूले केही सुनाइदिन्थेनन् कहिलेकाहीँ त्यो त केटा आउँछ है, त्यहाँ त को केटा हो भन्ने कहिलेकाहीँ तपाईँहरूका शङ्का भएन?
हामीलाई अब त्यो त्यसको अलि चमक धमक देखेर हामीलाई थाहा त भइगएको थियो यस्तै यस्तै गर्छ यो गलत तरिकामा त लाग्यो अलि, तर एक्कासी झ्यापै भन्न सकिनँ नि त त्यो मान्छेलाई, तैँले यसरी मेरो बुहारीसँग यसरी किन हिँडेको छस्, यस्तो किन गरेको छस् भन्न त सकिनँ नि त।
हजुर।
कि आम्ने सामने बेला परेपछि हुन्थ्यो गरेर त्यतिखेर हामी त्यस्तो फेला परिन र हामीले त्यस्तो शङ्का गरिनौँ। तर छाँटभरि त धेरै अन्तर भइसकेको थियो त्यसको।
त्यति बेला फेरि हामी फेरि घरमा भाइहरू पनि सबै इन्डियातिर कमाउन गएको, बुवा पनि कमाउन गएको, घरमा मम्मी मात्रै अनि त्यही छोरी मात्रै, त्यही लेडिजहरू मात्रै थियो कि घरमा फेरि। त्यही भएर पनि केही एक्सन केही भएन कि त्यो मान्छेलाई।
उहाँहरूले के भन्नुभएको छ तपाईँको उतापट्टिको व्यक्तिहरूले, हामी पनि खोजी कार्य गर्छौँ अथवा के गर्नुपर्छ भन्ने कुराहरूमा के सल्लाह भएको छ तपाईँहरूको?
अब एकजनाले मात्रै झिकाएर भएन, अब कहाँबाट झिकाउने, मेरो झन् केही कन्ट्याक्टै छैन। उनीहरू लखनऊमा, इन्डियाको लखनऊमा बस्छ अरे, उसको शाखा सन्तानहरू पनि त्यहीँ बस्छ अरे। उसको शाखा सन्तान चाहिँ यहाँ कोही छैन, नत्र पनि यहाँ कन्ट्याक्ट गरेर पुलिस प्रशासनमा हालिदिइहाल्ने हुन्थ्यो। अब उसको आफ्नो मान्छे यहाँ कोही छैनन्, सबै इन्डिया बस्छन्। अनि उसले त्यही ठाउँमा लगेर गएको छ उसलाई।
त्यही ठाउँमा गएको छ। तपाईँहरू केही खोज्न जाने केही प्रयासमा हुनुहुन्छ हुनुहुन्न त्यहाँ?
हजुर, खोज्न जाने, अब आफ्नो छोरीलाई त ल्याउनु पऱ्यो नि त।
यहाँ के छ वडा अध्यक्षहरू यहाँको समाजहरूसँग केही सल्लाह गर्नुभएको चाहिँ छैन केही कुराहरूमा चाहिँ?
सल्लाह चाहिँ गरेको छैन यता अध्यक्षहरूसँग।
अझसम्म हामीले सल्लाह गरेका छैनौँ सर।
स्थानीयहरूलाई पनि त भन्नु पर्यो अलिअलि, स्थानीय सरकारलाई पनि के गर्नुपर्छ, हामीले के गर्दा चाहिँ हुन्छ भन्ने कुराहरू केही राख्नु पर्यो तपाईँहरूले पनि।
कुराहरू अब राख्छौँ हामीले, अब हजुरहरू आउनुभयो यति गरिदिनु भयो, अब कुराहरू राख्छौँ, यहाँ वडा अध्यक्षसँग कुरा राख्छौँ, के गर्नुपर्छ कस्तो गर्नुपर्छ, उहाँले के सल्लाह दिनुहुन्छ त्यही अनुसारले।
सबैभन्दा त्यो कन्ट्याक्टमा आए हुन्थ्यो कि, त्यो सबैभन्दा कन्ट्याक्टमा आएपछि अब हामीले के एक्सन ल्याउने हो, कस्तो एक्सन ल्याउने हो, हामीले त्यही सोच्ने थियौँ। कन्ट्याक्टमा नआइदिने, एकदमसँग भागेर बस्ने, अनि त्यो कति दिन एक दिन त आउन पर्ला नि त, त्यो ढिलो किन गर्ने, अहिले चाँडै आओस्।
त्यो लास्ट दिन पनि ल म बेलुका फोन गर्छु, अहिले नेट छैन भने मान्छे मोबाइल ब्लकमा राखिदिएर त्यहाँबाट ब्लककै ब्लकमा छ।
अरू मोबाइलबाट खोजी नीति गर्नु भएन, अरू कसैको आइडीहरूबाट
सब मेरो आफ्नो मान्छे सबको ब्लकमा हालिदिएछ।
कसैकोबाट नै लागेन, सबैको बलकमा हालेछ।
ब्लकमा हालेर जानुभयो।
हजुर
अब हरेक कुराहरू समाजमा यस्ता किसिमका घटना त घटिरहन्छन् नै होइन।
हजुर
अब तपाईँको श्रीमती त अब भाग्यो भन्ने नै छ होइन। अब तपाईँले त अब ल्याएपछि अथवा फेरि म कतै गया हुँ, म त्यस्तो अर्कोसँग भागे होइन है भनेर आउनुभयो भने के गर्नुहुन्छ?
हजुर, त्यस्तो भनेर आयो भने त अब यत्रो महिना भइसक्यो, उसले झन् घरमै लिएर बसाले रहेछ। यतानो छिमेकीहरूले, उहाँहरूले, आन्टीहरूले, अङ्कलहरूले सबले देख्नु भएको छ, छिमेकीहरूले। अनि त्यस्तो त कहाँ स्याहार्ने हुन्छ त त्यसलाई,
तपाईँको तर्फबाट चाहिँ त्यो स्याहार्ने भन्ने शब्द छैन।
छैन।
अब के गर्ने हो त्यहीसँग डिसिसन हुन्छ।
हजुर,
तपाईँको माग भनेको
त्यही आओस् यता आओस्, प्रशस्त फेस टु फेस कुरा गरोस् होइन, आफ्नो छुटापत्रहरू गर्ने, अब मेरो छोरी लिएर आओस्, त्यति हो।
त्यो छुटापत्र गर्ने। तपाईँ चाहिँ के भन्नुहुन्छ अथवा अब जारी तिर्नुपर्छ भन्ने हुन्छ कि के छ?
जारी पनि तिर्न पर्छ। अब मैले अरूको बुढी बिहा गरेको भइदिए भए त मैले पनि त तिर्नु पर्थ्यो होला नि त। अब त्यो मान्छेले इन्डियामा त्यस्तो लुगेर बसेको छ, एक त भेटसेट कन्ट्याक्ट केही गरेको छैन, त्यसले जारी त तिर्नै पर्छ सर।
जस आएर सल्लाह गरेर एक किसिमको कागज बनाएर छलफल गरेर जाउन्, खुसी हुन् भन्ने तपाईँको धारणा हो।
हजुर हजुर हजुर, किनकि माया गरेको मान्छे हो, ठिकै छ, खुसी होस्, जहाँ बिहा गरे पनि जहाँ जस्तो गरे पनि खुसी होस्।
तपाईँको के बिहे हो, माघी बिहे हो कि प्रेम विवाह हो? पहिलो प्रेम विवाह।
प्रेम विवाह हाम्रो। हजुर,
प्रेम विवाह गरेको मान्छेले यस्तो गर्ला है भन्ने कल्पना गर्नुभएको थियो?
त्यो सोचै आएन क्या सर त्यस्तो।
कतिको माया प्रेम हुन्छ, दशौँ वर्षसम्म बस्या मान्छे, त्यो सोचै आएन तपाईँको
हजुर, त्यस्तो सोचै आएन सर।
माया जतिविधि माया गरेर त यति विश्वास भयो के, विश्वास यति गरिकन त अब ठिकै छ एकदमसित। उसले यति आफूभन्दा पनि धेरै विश्वास गरेको थियो कि जहानलाई, उसले विश्वासघात गरिकन छोरीलाई रुवाएर आजभोलि त्यो छोरीले कति बेला त एकदम बर्र आँखाबाट आँसु खसाल्छ,
छोरीले। अब छोरीहरूले त पढाइराख्नु भयो होला होइन?
छोरीले त अब के गर्ने, अब उसले छोडेर गयो भने अब पढाउनु पर्यो, उसलाई ज्ञान बुद्धि दिन पर्यो, उसले जस्तो गरे पनि।
मम्मी अरे आमा जसरी भए पनि हाम्रो नानी त ल्याउनु पर्छ है भन्छ उसले।
सानी कति वर्षकी छिन्?
अब साउनमा 4 वर्ष पुग्छ।
र यस्ता घटनाहरू हामी उहाँहरूबाट सुन्यौँ होइन। अब उहाँहरू एउटा उहाँले पनि बुझ्नुपर्ने हो, हरेक कुराहरू समाजमा यस्तै किसिमको छ। अब केही कुराहरू हामी एक दुईजना यहाँको स्थानीयहरूलाई पनि केही कुरा गर्नेछौँ र उहाँहरूका कुराहरू सुन्यौँ हामीले। फेरि उता जुन उहाँहरूसँग कन्ट्याक्ट भइरहेको छ, जुन उतापट्टि उहाँको छोरी श्रीमती भन्ने हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बुझ्नेछौँ र उहाँलाई पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ भेटेर। त्यो भन्नेछौँ। के भन्न चाहनुहुन्छ? अब धेरै कुरा गरे पनि कुरा एउटै नै हुन्छ होइन। अब उहाँ ऊ गरिसक्नुभयो, तपाईँलाई मनैदेखि भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ।
अरू त केही छैन सर, सबभन्दा त्यही छिटोभन्दा छिटै मेरो छोरीलाई चाहिँ देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने छ, त्यही हो।
तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको मनमा लागेको?
त्यही हो सर, हामीले पनि अब मेरो नातिनी सलामत हुनु पर्यो। यदि भोलि केही भइयो भने कस्तो भइयो भने दुनियाँभरिका घटना घट्या अहिले भोलि केही हुन्छ कि केही हुन्छ कि भनेर म यहाँसम्मको एक्सन लिउन बाध्यता भयो कि म, नत्र भने मैले केही अब ठिकै छ एक न एक दिन त ल्याइदिन्छु होली भन्ने। अब आजभोलि धेरै घटना घट्या हुन्छ, काका बाउले मार्या हुन्छ, यस्तो गरे हुन्छ, उस्तो गरे हुन्छ। आफूभन्दा पनि अब मेरो छोरी नभएका नातिनीहरू दुईटी भएको मलाई असाध्यै छोरीहरू देखे जस्तो लाग्छ कि सर। अनि
त्यो मान्छेले चाहिँ यता जग्गाको कारोबारहरू अनि मान्छेहरूले खेरेर कहिले काठमाडौँ कहिले इन्डिया पनि लेबरहरूलाई लग्ने रहेछ। अब के थाहा उसलाई पनि त्यस्तै ललाइ फकाइ गरेर लग्या हो कि अब बेच्ने भनेर लग्या हो कि के थाहा। अब मान्छे हेर्दाखेरि गुन्डा जस्तो चोर जस्तो खा त्यस्तो छ।
हामीलाई त भोलि बेचिदिन पनि सक्छ, बेचिदिन पनि सक्छ त्यो नानीलाई, के थाहा। त्यस्ता मान्छे 420 गर्ने मान्छेले बेच्न पनि सक्छ। बेचोस् ठिकै छ, उसको उसको भाग्य खाने हो, तर हाम्रो नानी हाम्रो साथमा हुनु पर्यो।
त्यही भन्नुहुन्छ।
हजुर,
होला, हामी पक्कै पनि यहाँहरूले जुन कुराहरू तपाईँले भन्नुभयो हामी कुरा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ र हामीले यो खबर जुन तपाईँहरू कहाँ पुग्यो भने पनि तपाईँहरूले पनि एक किसिमको समन्वय गर्नुहोला, किनभने यो भागेर मात्रै सम्भव छैन होइन। पृथ्वी गोलो छ, एक दिन नै भेट हुन्छ भन्छन्, झन् भेट भइहाल्छ कि जुन कुरा हामी भाग्दै हिँड्छौँ त्यो कुरा झन् छिटो भेटिन्छ, झन् लुकेर हिँड्दाखेरि जुन बाटो प्रयोग गर्छौँ त्यो बाटोमा झन् भेटिन्छ, त्यो यहाँलाई थाहा छँदैछ। लुकेर डराएर भन्नुभन्दा पनि अब नगर्नु गल्ती गरिहाल्नु भएछ भने पनि यहाँहरूले चाहिँ समन्वय गरेर अब माया प्रेम एक दुईजनाले गर्नुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ र आफ्नो कुरा के हो प्रश्न गरेर छलफल गरेर त्यो माध्यमबाट आउनु होला। उहाँहरू कुनै लडाइँ झगडा गर्ने पक्षमा हुनुहुन्न, उहाँले सिधा कुरा गरिराख्नु भएको छ।
आम्ने सामने भेटिन पर्यो।
भेटेर तपाईँको पक्षका मान्छे राखेर, हाम्रो पक्षका मान्छे राखेर, दुवै पक्षका मान्छे राखेर यहाँहरूले चाहिँ छलफल गर्नुभयो भने निकै राम्रो रहेछ भन्ने म चाहिँ भन्न चाहन्छु। र यहाँहरू चाहिँ समन्वय गर्नु सबभन्दा ठुलो कुरा त्यही हुनेछ। मैले अघि पनि भने हामी नबोलौँ भन्दा पनि यहाँको आवाज उठाउनै पर्नेछ, त्यसैले हामीहरू केही आवाज उठाइदिएका छौँ। आमाको नाम भन्नुहोस् न।
सुमित्रा परियार।
यहाँ जस्तो अघि कुराकानी गऱ्यौँ, यहाँ चाहिँ तपाईँ के भन्नुपर्छ?
हजुर।
यहाँ बिहे गरेर जानुभयो, बुहारी हुनुहुन्छ के हुनुहुन्छ?
नातिनी बुहारी, म मामा घर बोइहम।
नातिनी बुहारी, ए मामा घरको बुहारी हुनुहुन्छ।
मामा घर बोइहम।
के अब त पाला जमाना तपाईँको जस्तो थिएन आमा, किन यस्तो हुने रह्यो, के भयो होला अलिकति, किन गए होला भन्नुहोस् त अलिकति।
अचम्मै जब बाबु यो के भयो के भयो।
तपाईँको जमानामा त्यस्ता हुन्थ्यो र?
अह हाम्रो थाहै छैन, केही थाहा भएन बाबु।
थाहै हुन्थेन।
मैले त हाम्रो
किन भागिन् त, अब के गर्ने, के भन्नुहुन्छ अब नातिनी बुहारीलाई, केही छ तपाईँले भन्ने?
जे गर्ने हजुरहरूले गर्नुहोस्, म त केही जान्दैन बाबु।
हामी त तपाईँलाई सोधिरहेछौँ, अब नातिनी बुहारीलाई के भन्दा किन भागिन्, अब फिर्ता ल्याउने कि समन्वय गर्न आउने कि के भन्नुहुन्छ?
मैले त फिर्ता ल्याउने यो घरको पानी चाहिँ खान्न भनेको छु, त्यो गएछ बसी त्यही भने मैले त्यही भनेको छु बाबु।
ए अब चाहिँ तपाईँ चाहिँ त्यस्तो भन्नुभयो, त्यस्तो गल्ती गरिन् नातिनीले,
त्यो गल्ती गरेपछि पानी किन खाने त?
त्यस्तो गर्नु पर्ने होइन।
भएन। दुरुन्डी छोरी भएका अन्त यस्तो श्रीमान एकदम सोझो हुन्दिनुहोस् भन्नु मोबाइल मात्र खेलाइरहने कि त्यसले।
हजुर।
म कहिले कहिले यहाँ आउने बेला त्यो मोबाइल खेलाउनु दिन्छु कि मन्जुलाई हुन्दिनुहोस् बुइ भन्थ्यो कि। मेरो नाति बस्ने सोझो बाबु।
सोझा भएरै श्रीमतीले टेरेनन्, अब त्यही त भन्ने होला।
त्यही त भनौँ एउटा कुराले
अब नातिनी बुहारीले गल्ती गरिहालिन्, नगर्ने गल्ती एकचोटि चाहिँ अब आएर छलफल गर्नु पर्यो, त्यही त होला तपाईँहरूको भनाइ पनि।
गल्ती गरेली। त्यही हो बाबु। त्यो पलातिनी हुन पर्यो, त्यसको मेरो छोरी हो कान्छी हो, यसको नातिनी हुनु पर्यो, मेरो पलातिनी हो।
हजुर हजुर।
खै मारिकन कहीँ छाडिकन त्यो बेमान छ अरे बाबु, त्यो फेरि बेमान छ अरे, कहीँ मारिकन फाल्दो भने के गर्ने?
ए
आमाले पनि मारेर फालिदियो भने यता तुलसीपुरपट्टि आमाले मारिकन फालिदिएछ कि नानी।
ठिकै छ। अब आमा तपाईँहरूको नातिनी बुहारीलाई हामीले जस्ताको त्यस्तै आवाज चाहिँ उठाइदिएका छौँ।
हो बाबु।
अब यहाँहरूको समन्वय गर्ने जारी नै छ। हामीले जुन कुरा देखाइदिनु पर्ने तपाईँको आवाज देखाइदिएका छौँ।
हो
कस्तो लाग्थ्यो त पहिला बुहारी त्यस्तो गर्ले जस्तो लाग्थ्यो
लाग्दैन थियो बाबु पहिला त, नराम्रो बोलीचाली थियो।
तपाईँसँग? कस्तो त बोलचाली?
अब यो 2-4 वर्ष भयो छुट्टिएपछि नराम्रो बोली भयो।
ए एक्लै भएपछि।
एक्लै छुट्टी अन्त यो छुटाइ त्यो लाटो नातिलाई छुटाएपछि त्यसको अर्कै भयो कि।
हजुर हजुर। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम सीता सुवेदी हो।
यहाँको नाम भन्नुहोस् न। हजुर, हामीले यो कुराकानी जुन गरिरहेका छौँ, यहाँ बिहे अथवा पहिला गएको यकिन थाहा छैन, त्यही पनि हराउनु भयो भाग्नुभयो भन्ने कुरा छ। तपाईँहरूलाई के थाहा छ? अब छिमेकी हुनुहुन्छ होला होइन?
हजुर, छिमेकी हो। अब नाताले ठुलो मम्मी भन्छन् मलाई।
हजुर
अब पहिला त थाहा थिएन, पछि यो बाबु इन्डिया गइसकेपछि यहाँ ल्याउने यहाँ बसिँदो रहेछन्।
हजुर।
अनि पछि राम्रो थियो, यिनीहरूको परिवार पनि राम्रो हो। अब सोझो थियो केटो, एकदम राम्रो सोझो थियो। केही त बस अब बोलचाल त ठिकै थियो त्यो केटीको, पहिला त ठिकै हो।
तपाईँहरूसँग बोलीचाली कस्तो हुन्थ्यो उहाँको? हजुर
अब पछि आएर खै त्यसको दिमागमा के भयो, यस्ता बच्चाहरू छोडेर गई, एउटा बच्चा लैछे छोरी, ठुलो छोरी यहाँ छोडेर गएपछि ल्याउन चाहिँ एक दिन त्यहाँ देखे, हामीले देख्या पनि हो।
हजुर।
थिए दुईटी केटी, त्यो एउटा लोग्ने मान्छे थियो के थियो। हामीले त अब आफन्तै होला भन्यौँ, अब त्यस्तो रहेछ के थाहा नि।
ए देख्ने त देख्नुभयो,
हजुर, देखेको थियौँ, एक दिन देखेको थियौँ, देखेको थियौँ।
त्यो केटालाई देख्नु भएको थियो। के भन्थ्यो अरे त्यसलाई, को हो भन्दाखेरि केही कुराहरू भएन तपाईँहरूसँग?
खै नै को को हो भनेर हामीले सोधपुछ गरेनौँ, आफन्त होला नि भन्यौँ।
हजुर
देखाएको थिएँ म यहाँनिर बारीमा आएको थिएँ गर्न, घाँस काट्न आएको बेला देखाएको थिएँ।
हजुर
अब को हो अर्का घरको त्यति चासो गर्न पनि त मिलेन होइन, आफ्नो परपाहुना होला नि भन्ने भयो।
हजुर हजुर
पछि आएर एक्कासी यो हुँ इन्डिया हुँदैछ निस्केर गइसकेपछि अब त्यही होला सायद लग्ने भनेर हामीलाई उ भएको
हजुर। के भन्नुहुन्छ यस्तै तपाईँ जस्तै अब तपाईँहरू एउटा नारी हुनुहुन्छ, उहाँ पनि नारी हुनुहुन्छ, यस्तो गरेको राम्रो होइन अथवा तपाईँको सन्देश के छ?
होइन। यस्तो राम्रो होइन, नारीले अब एउटाले गर्दा सबैलाई भनाइ आउँछ, आफ्ना बालबच्चाहरू स्याहारेर बस्नुपर्छ मेरो विचारमा। अब श्रीमान त्यति नराम्रो भएपछि जाँड खाने पिट्ने मार्ने भइदिएपछि ठिकै थियो नि, त्यसलाई अर्को रोज्नुपर्ने बाटो एकदम राम्रो थियो। यसको परिवार पनि राम्रो हो, हामी छिमेकी हो। नगर्न पर्ने हो त्यस्तो, बालबच्चाले दुःख पाउँछन् अनि राम्रो होइन यो राम्रो होइन गर्ने। यदि त्यस्तो भागेर बिहे नै गरे भइदिएपछि है राम्रो होइन।
हजुर।
मेरो नातिनीलाई सही सलामत ल्याइदियोस्, बाँकी उसको जिन्दगी उसले सोचे हो, हामीलाई त्यसको केही मतलब भएन। अब मेरो नातिनी सही सलामत हुन पर्यो। यदि केही भयो भने मैले पनि एकदमसित मलाई यति सोध्न बाध्यता बनाइस्, यति गराउन बाध्यता बनाइस् मलाई। अनि मैले यस्तो त ठिकै छ, मेरो छोरासँग ठिकै हाँसिलो खुसिलो रहिरहेको थिइस्, मैले त्यही पनि जेठो जेठी बुहारी हो अनि ठिकै छ, यस्तै ठिकै छ, उसले व्यवहार पनि बोलीचाली पनि तैँले ठिकै छ गर्थिस्। तर भयो भने आज छोडेर गइस् केही भएन, त्यो जाई गइस् त त्यहीसँग गइस् त त्यो ठिकै छ, त हाँसिलो खुसिलो रहेस्, तर मेरो नातिनी मेरो आम्ने सामने हुन पर्यो। जसरी मैले तँलाई एकदमसित जस्तो गरिकन मैले माया दिएर राखेको थिएँ त्यस्तै गरिकन मेरो आम्ने सामने राखिदिएल। तेरो काका तेरो पोइसँग त आफै रमाएस्। अनि जसरी मैले माया गरेर मैले यिनी मेरो नातिनी मैले आजसम्म 5-6 महिना भयो मेरो जेठी नातिनीलाई मैले तँभन्दा पनि बढी माया गरेर बसालेको छु। र अहिले मेरो सानी नातिनीलाई पनि मलाई लिएर राखिदिएल, म जसरी भए पनि म स्याहार्छु भन्ने मेरो क्षमता छ।